नमस्कार, फेसबुक लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, केही बेरमा नै हामी केही बेर मात्र म तपाईँलाई अपडेट गराउन मात्र उपस्थित भएको छु। यतिखेर वीरगञ्ज छपकैयामा छु। यहाँ सीमाको विषयमा जुन विवाद चलेको छ त्यसलाई स्थलगत रूपमा त्यसको रिपोर्ट बनाउनको निमित्त हाम्रो टिम यहाँ उपस्थित भएको छ। केही बेरमा न्युज 24 टेलिभिजनमा हामी लाइभ यो कार्यक्रम प्रस्तुत गर्छौँ। प्रत्यक्ष रूपमा हामी प्रसारित हुन्छौँ। हामीलाई हेर्न नबिर्सनुहोला र जसले हेर्न छुटाउनु भयो हामी चाँडै नै युट्युब च्यानलमा यो कार्यक्रमलाई प्रस्तुत गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, स्थिति यस्तो छ कि यहाँ मानिसहरूले जग्गा आफूले वर्षौँदेखि भोग चलन मात्र गरेका छैनन्, सरकारलाई ट्याक्स बुझाएका छन्, सरकारलाई ट्याक्स तिरेका छन्। ट्याक्स तिरिसक्दाखेरि पनि उनको जमिन, उनको जायदाद भारतीय सीमामा परेको छ। सीमा स्तम्भहरू सारिने क्रम जारी भएको छ। यसैलाई लिएर हामी प्रत्यक्ष रूपमा यो कार्यक्रम वीरगञ्जबाट सञ्चालन गर्नको लागि तयार भएर बसेका छौँ। आज फेसबुक लाइभमा आउनुहुने सम्पूर्ण दर्शकहरूको नाम उल्लेख गर्न असमर्थ छु, त्यसको लागि क्षमा चाहन्छु। हामीलाई केही बेरमा नै अबको लगभग 5 मिनटमा तपाईँ हामीलाई लाइभ हेर्न सक्नुहुनेछ। र दिउँसो मैले केही अपडेट पनि यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ, त्यसलाई हेरेर पनि धेरैले एकदमै हौसला प्रदान गर्नुभएको छ, धेरैजना उत्साहित पनि हुनुहुन्छ। म यहाँहरूलाई सबैलाई लाइभ हेर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनमा हामी वीरगञ्जबाट प्रत्यक्ष रूपमा प्रसारण गर्न गइरहेका छौँ। हाम्रो कार्यक्रमलाई हामी प्रत्यक्ष रूपमा प्रसारित हुँदैछौँ। देशको सीमा पटक पटक मिचिएको परिप्रेक्ष्यमा यस पटक भने हामी आफ्नो आवाजलाई दरिलोसँग दर्शकहरूसँग प्रस्तुत गर्नको निमित्त यहाँ वीरगञ्जबाट लाइभ प्रस्तुत हुँदैछौँ। न्युज 24मा हेर्न नबिर्सनुहोला। अहिलेलाई बिदा चाहन्छु। नमस्ते।